मतलब ब्याकग्राउन्ड इन्फर्मेसन्सहरू यहाँलाई कतिको चाहिँ छ एफएटिएफकोमा भन्दाखेरि अब हामी ग्लोबल्ली हेर्ने हो भनेदेखि नै ग्लोबल फाइनेन्सियल आर्किटेक्चर त्यसले चाहिँ के खोजिरहेको चाहिँ छ भन्दाखेरि कुनै पनि इलिसिट क्यापिटल चाहिँ त्यो हामीहरूको फर्मल अथवा लेजिटिमेट इकोनोमीमा चाहिँ त्यो चाहिँ इन्टर गर्न नसकोस् है भनेर हामीहरूको यो फाइनेन्सियल सिस्टमलाई चाहिँ एउटा के भन्नु अब विश्वासमा, ट्रस्टमा आधारित अथवा त्यो ट्रान्सप्यारेन्ट अनि त्यसपछि त्यसको पनि रिगोरियस मोनिटरिङ चाहिँ होस् भन्ने चाहिँ यो ग्लोबल कम्युनिटीले चाहिरहेको चाहिँ छ। अब त्यही पर्सपेक्टिभमा चाहिँ हामीहरूको फाइनेन्सियल टास्क फोर्स एफएटिएफ, अब त्यो चाहिँ is some sort of inter governmental body हो। त्यसले बेसिकली यो तिनवटा कुरालाई चाहिँ त्यसले ओभरसी चाहिँ गर्छ। अब एउटा चाहिँ हामीहरूको एन्टी मनी लन्ड्रिङ अनि काउन्टर टेररिस्ट फाइनान्सिङ अनि अहिले न्यू टर्म चाहिँ निक्लिएको छ प्रोलिफरेसन फाइनान्सिङ। प्रोलिफरेसन फाइनान्सिङ भनेको basically weapon of mass destruction including biological, nuclear यो वेपनहरू पनि यिनीहरूको प्रोडक्सन, ट्रेडिङ, मार्केटिङ अथवा त्योसँग एसोसिएटेड र मेटेरियलहरूसँग गर्ने एक्सेस अथवा त्यसलाई चाहिँ प्रमोट गर्ने फाइनेन्सियल सर्भिसेस समेत त्यसले चाहिँ हेरेको छ भन्दाखेरि यी तिनवटा इस्युजहरूमा चाहिँ यसले सम सर्ट अफ मतलब स्ट्यान्डर्ड डेभलप गरेर यी ट्राई टु डिक्टेट मतलब मेम्बर कन्ट्रिजहरू अथवा जुरिस्डिक्सनलाई चाहिँ त्यसले डिक्टेट चाहिँ गरेको चाहिँ छ। अब त्यसमा यसले चाहिँ कन्ट्रीहरू भनौँ अथवा जुरिस्डिक्सनहरूलाई दुईवटा क्याटेगोरीमा चाहिँ यसले राखेको चाहिँ छ। अब एउटा चाहिँ एकदम हाई रिस्क जुरिस्डिक्सन भन्छ and that is subject to call for action भनेको त्यो हामीहरूको ब्ल्याक लिस्ट नै भयो। भन्दाखेरि यदि ब्ल्याक लिस्टमा पऱ्यो भनेदेखि जति पनि मेम्बर कन्ट्रिजहरू चाहिँ छ ती सबै मेम्बर कन्ट्रिजहरूलाई चाहिँ उसले इन्हेन्स ड्यु डिलिजेन्स पनि उसले खोज्न चाहिँ सक्छ वा त्यस्तै कति कन्टेक्स्टमा उसले स्याङ्सनै गर्नु पनि सक्ने, त्यो सबै चाहिँ त्यसले दिया हुन्छ। भन्दाखेरि मोरलेस ब्ल्याक लिस्टमा पऱ्यो भनेदेखि त्यो जुरिस्डिक्सन अथवा कन्ट्री चाहिँ उसबाटै टुक्रिन्छ कि द्याट के भन्छ सिभर नै हुन्छ क्या त्यो ऊ चाहिँ त्यो जुरिस्डिक्सन चाहिँ। अनि अब अर्को क्याटेगोरी चाहिँ के चाहिँ छ भन्दाखेरि त्यो जुरिस्डिक्सन अन्डर इन्क्रिज मोनिटरिङ भने त्यो ग्रे लिस्ट छ। यो ब्ल्याक लिस्टमा चाहिँ अहिलेसम्म तिनवटा, अहिले चाहिँ तिनवटा कन्ट्री चाहिँ छ, that is North Korea अनि त्यसपछि इरान अनि अर्को चाहिँ हामीहरूको म्यानमार। सोमालिया यसो ग्रेमा होला हजुर। अनि त्यसपछि यो चाहिँ अन्डर इन्क्रिज जुरिस्डिक्सनमा जुन चाहिँ छ त्यसलाई चाहिँ हामी चाहिँ ग्रे लिस्ट चाहिँ भन्छौँ।
इरान कि इराक हो कि?
अब यो ग्रे लिस्टमा के भन्दाखेरि कस्तो कन्ट्री भनेर भन्दाखेरि उनीहरूको फाइनेन्सियल सिस्टममा त्यहाँ डिफिसियन्सी चाहिँ छ, तर ती कन्ट्रीहरू चाहिँ एफएटिएफसँग नै एक्टिभली मतलब काम गर्ने टु एड्रेस those डिफिसियन्सिज भनेर त्यो कमिट गर्ने कन्ट्रीहरू छ भनेदेखि त्यसलाई चाहिँ इन्क्रिज मोनिटरिङको क्याटेगोरीमा अथवा त्यसलाई ग्रे लिस्टमा चाहिँ राखेको चाहिँ छ। अब यो ग्रे लिस्टमा चाहिँ अब नेपाल सहित अहिले चाहिँ 22वटा मुलुकहरू चाहिँ ग्रे लिस्टमा चाहिँ अहिले यो जुनमा चाहिँ उनीहरूको रिभ्यू चाहिँ भयो। जुनमा भएको रिभ्यू अनुसार चाहिँ 22वटा मुलुकहरू चाहिँ ग्रे लिस्टमा चाहिँ छ। त्यसमध्येमा साउथ एसियन कन्ट्री चाहिँ कुनै पनि छैन। साउथ एसियनमा नेपाल मात्रै ग्रे लिस्टमा चाहिँ छ। अब यो ग्रे लिस्टमा चाहिँ राख्ने चाहिँ के चाहिँ हो त, कसरी के आधारमा चाहिँ मतलब यिनीहरू चाहिँ मोनिटरिङ गर्छ भनेर भन्दाखेरि यिनीहरू बेसिकली दुईवटा लेभलमै यिनीहरूले खोजेको हुन्छ। एउटा त टेक्निकल भनेर भन्छ उनीहरू, टेक्निकल कम्प्लायन्स भन्छ। अब टेक्निकल कम्प्लायन्समा त्यो पोलिसी अनि लिगल सिस्टम अनि त्यसपछि इन्स्टिट्युसन्स ती सबैलाई हेरेर लगभग 40वटा चाहिँ उसले चाहिँ के अरे 7वटा की एरियाजमा 40वटा इन्डिकेटर्सहरूले राखेको चाहिँ छ। अनि एउटा टेक्निकल पार्टमा चाहिँ त्यति चाहिँ छ। अनि अब यो टेक्निकल पार्टमा भनेर त्यो ल मात्रै बनाउने, पोलिसी बनाउने अथवा एउटा अड्डा चाहिँ खोलिदिएर मात्रै चाहिँ भएन। त्यसले गर्दाखेरि त्यसको इफेक्टिभनेस कस्तो चाहिँ छ भनेर, अनि अर्को चाहिँ इफेक्टिभनेस कम्प्लायन्समा चाहिँ मतलब इन्डिकेटर आउटकम भनेर 11वटा चाहिँ त्यसले चाहिँ 11वटा आउटकम चाहिँ त्यसले राखेको छ। अब यो उसमा चाहिँ टेक्निकल कम्प्लायन्स भन्दाखेरि 7वटा एरियाको 40वटा इन्डिकेटर छ। त्यो 7वटा एरिया के भन्दाखेरि त एउटा त एन्टी मनी लन्ड्रिङकै कुरो, अनि त्यसपछि counter terrorist financing related policies, अनि त्यससँग चाहिँ पोलिसी इम्प्लिमेन्ट गर्नलाई कोअर्डिनेसन एमङ the institutions, त्यो एउटा चाहिँ त्यो आस्पेक्टमा चाहिँ छ। अनि अर्को मनी लन्ड्रिङसँग रिलेटेड कन्फिस्केसनकै सम्पत्तिकै कन्फिस्केट गर्ने भन्ने कुरा दोस्रो चाहिँ अब त्यो चाहिँ छ। अनि अर्को त्यो त टेररिस्ट र प्रोलिफरेसन फाइनान्सिङ, अब त्यसमा चाहिँ त्यो पोलिसी लेजिस्लेसनको कुराहरू त्यो राखेको छ। अनि त्यहीसँग अर्को यी सबै कुराहरू प्रिभेन्टिभ मेजरहरू के के एडप्ट गरेका छ त्यो अर्को भयो। अनि अर्को चाहिँ अहिले यतातिर चलायो भन्दाखेरि कुनै पनि प्रोपर्टीको ओनर हो भनेदेखि त्यो ओनर को हो भन्ने कुरा ट्रान्सफर, त्यो बेनामी चाहिँ त्यो एसेट्सको ओनर चाहिँ हुनु भएन भन्ने कुरा त्यो एउटा राखेको छ। अनि त्यहीसँगै जति पनि यसलाई हेर्ने चाहिँ कम्पिटेन्ट अथोरिटिजहरू हुन्, ती कम्पिटेन्ट अथोरिटिजको ड्युटिज के हो अथवा उनीहरूको राइट एन्ड रेस्पोन्सिबिलिटी पनि त्यो क्लियरली त्यो डिफाइन हुनुपर्ने। अनि प्लस अब यो सबै यो तिनवटा एरियामा चाहिँ इन्टरनेसनल कोअपरेसनमा पनि जानुपर्ने भनेर यो 7वटा एरियामा 40वटा इन्डिकेटर राखेको छ। अब यो त कानुन र इन्स्टिट्युसनसँग रिलेटेड चाहिँ भयो भनेदेखि अब त्यो आउटकममा चाहिँ यिनीहरू चाहिँ इन्डिकेटिभ आउटकम पनि 11वटा एरियामा राखेको चाहिँ छ। अब एउटा ती त रिस्क पोलिसी के चाहिँ छ, अनि त्यसपछि त्यसमा कोअर्डिनेसन के छ भन्ने कुरा, अनि इन्टरनेसनल कोअपरेसन, अनि सुपरभिजन पनि अब कस्तो चाहिँ छ, प्रिभेन्टिभ मेजर्सहरू कसरी चाहिँ लिइरहेको चाहिँ छ, अनि त्यसपछि फाइनेन्सियल इन्टेलिजेन्स कसरी चाहिँ गरिरहेको चाहिँ छ, अनि मनी लन्ड्रिङको इन्भेस्टिगेसन, अनि त्यसको प्रोसिक्युसन कसरी चाहिँ प्रोसिक्युट कसरी गरिरहेछ, अनि त्यसको सम्पत्ति कन्फिस्केसन कसरी भइरहेको चाहिँ छ, अनि त्यस्तै अब टेररिस्ट फाइनेन्सिङमा पनि त्यसको इन्भेस्टिगेसन कसरी भएको छ, अनि त्यसपछि त्यसको प्रोसिक्युसन कसरी गरिरहेछ, टेररिस्ट फाइनेन्सिङकोमा पनि प्रिभेन्टिभ मेजरहरू कसरी चाहिँ लिइरहेको चाहिँ छ, अनि त्यसमा टेररिस्ट फाइनेन्समा स्याङ्सनको उनीहरू कसरी चाहिँ एडप्ट गरिरहेको चाहिँ छ, त्यस्ता कुराहरू चाहिँ राखेर यो कम्प्लायन्स चाहिँ टेक्निकल कम्प्लायन्स चाहिँ 11वटा इन्डिकेटरले राखेको छ। भन्दाखेरि अब यही 20वटा, यही 40वटा टेक्निकल कम्प्लायन्स अनि त्यसपछि 11वटा हामीहरूको इफेक्टिभनेस कम्प्लायन्स भयो। तिनीहरूकै बेसिसमा चाहिँ हामीहरूको त्यही त ग्रे लिस्ट अथवा ब्ल्याक लिस्ट भनेर आइडेन्टिफाई गर्ने त्यही हो। अब नेपालको कन्टेक्स्टमा चाहिँ हामी हेर्ने हो भनेदेखि यो नेपाल चाहिँ अहिले पहिलोपटक परेको चाहिँ ग्रे लिस्टमा परेको चाहिँ। अब नेपाल त 2008देखि 2014सम्म यो त ग्रे लिस्टमै थियो। 14 पछि चाहिँ ग्रे लिस्टबाट आउट भएको चाहिँ हो। अब त्यसमा त्यही त 2008मा चाहिँ यसलाई नेपाललाई ग्रे लिस्टमा राख्दाखेरि उनीहरूको मेन चाहिँ कन्सर्न के चाहिँ थियो भनेर भन्दाखेरि एकदमै फाइनेन्सियल रेगुलेसन जुन चाहिँ छ त्यो एकदमै विक चाहिँ भयो। अनि त्यसपछि मनी लन्ड्रिङको पर्टिकुलरली त्यो इन्फोर्समेन्टको कुराहरू चाहिँ त्यो हुँदै भएन, अलमोस्ट निलै चाहिँ भयो भन्ने कुरा, यी दुईवटा कुरा चाहिँ राखेरै चाहिँ 2008मा चाहिँ ग्रे लिस्टमा राखेको चाहिँ थियो। अब 2008मा ग्रे लिस्टमा राखेपछि नेपालले पनि केही एक्सन चाहिँ नेपालले लियो। नेपालले के चाहिँ गर्यो भनेर भन्दाखेरि दुई तिनवटा काम चाहिँ त्यसले त्यस मौकामा चाहिँ नेपालले गर्यो। एउटा Money Laundering and Prevention Act भनेर चाहिँ 2008 सालमा ल्यायो मनी लन्ड्रिङकै एक्ट चाहिँ। अनि अर्को राष्ट्र ब्याङ्कको अन्डरमा फाइनेन्सियल इन्फर्मेसन युनिट भनेर यो फाइनेन्सियल ट्रान्जेक्सनहरू सबै मोनिटरिङ गर्ने भनेर त्यो पनि सुरुवात चाहिँ गर्यो। अब त्यही बेलादेखि हामीहरूको क्यास चाहिँ 10 लाखभन्दा बढ्ता चाहिँ क्यास डिपोजिट गर्न नपाउने भन्ने कुरा चाहिँ यही एफएटिएफकै कारणले राष्ट्र ब्याङ्कले चाहिँ त्यो इन्ट्रोड्युस गरे, त्यो चाहिँ भयो। अनि त्यसपछि धेरै काम चाहिँ यतातिर यो फाइनेन्सियल सेक्टरमा राष्ट्र ब्याङ्कले गर्नुपर्ने कामहरू चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ धेरै गरेका चाहिँ छ त्यो पिरियडमा। पर्टिकुलरली एफएटिएफको जति रेकमेन्डेसन्सहरू धेरै चाहिँ उसको डिरेक्टिभ्समा चाहिँ उसले त्यो इन्क्लुड चाहिँ गर्यो, त्यो अनुसार काम गर्न लाग्यो। अब त्यसले गर्दाखेरि पनि यी तिनवटा कारणले गर्दाखेरि 2014मा चाहिँ हामीहरूको ऊ चाहिँ भएन, के अरे ग्रे लिस्टबाट हामी बाहिर चाहिँ गयौँ। तर के भइदियो भन्दाखेरि ग्रे लिस्टबाट 14 गएपछि अब नेपालीको पारा त्यही हो, अब आफ्नै पारा देखाउन सुरु गरिहाल्यो कि जुन मोमेन्टम चाहिँ थियो त्यो मोमेन्टम चाहिँ अब त्यो मेन्टेन चाहिँ हुन चाहिँ सकेन। अनि त्यसपछि जुन चाहिँ इन्फोर्समेन्ट मेकानिजम भने अब त्यो पनि अब मोरलेस स्टाग्नेन्टको हाराहारीमा गयो। त्यसले गर्दाखेरि एगेन मतलब हामीको 2022-23मा चाहिँ फेरि मतलब हामीको यो इभ्यालुएसन चाहिँ फेरि भयो। अब त्यो 2023को इभ्यालुएसनमा जाँदाखेरि के अरे अघि जुन चाहिँ 40वटा चाहिँ हामीहरूको हामी अघि म कुरा गरेको थिएँ, 40वटा चाहिँ जुन इन्डिकेटर हो 23मा आएर इभ्यालुएसन गर्दाखेरि हामीहरूको
62 पेज र 46को गाडी 62 पेज अनि 46। त्यो अगाडिको दुईवटा
फुल्ली कम्प्लाई गरेको 40वटामा 5वटा चाहिँ फुल्ली कम्प्लाई गरेको, अनि त्यसपछि लार्जली कम्प्लाई गरेको 16, अनि के अरे पार्सियली कम्प्लाई गरेको पनि 16 पार्सियली कम्प्लाई गरेको, अनि त्यसपछि नन कम्प्लायन्ट चाहिँ हामीहरूको 3 भनेर चाहिँ त्यो 40वटामा चाहिँ त्यसरी चाहिँ भेटियो 2023को। 2023कोमा त्यो भेटेपछि अब त्यहीसँग इफेक्टिभनेसकोमा पनि हेर्ने हो भनेदेखि जुन 11वटा इन्डिकेटर्स हो, 11वटा इन्डिकेटर्सको उनीहरू त्यो चार उनीहरूको इभ्यालुएसनमा चारवटा क्याटेगोरी चाहिँ छ। त्यो चारवटामा के भन्दाखेरि एउटा हाई लेभल अफ इफेक्टिभनेस, अनि अर्को सब्सटेन्सियल लेभल अफ इकोनोमी के अरे इफेक्टिभनेस, अर्को मोडरेट इफेक्टिभनेस र अनि लो इफेक्टिभनेस भनेर चाहिँ त्यो चारवटा क्याटेगोरीमा चाहिँ उनीहरूले एसेस चाहिँ गर्छ। त्यो गर्दाखेरि हामीहरूको यो 11वटा इफेक्टिभनेस इन्डिकेटरमा
अर्को
high effectiveness, high level effectiveness चाहिँ निल, अनि सब्सटेन्सियल लेभल अफ इफेक्टिभनेस पनि निल, अनि मोडरेट चाहिँ चारवटा इन्डिकेटर्समा, बाँकी सातवटामा सबै लो।
एकैछिन यो गाडीको।
ए चारवटा चाहिँ मात्रै हामीहरूको मोडरेट लेभलमा, सातवटा चाहिँ हाम्रो एकदमै लो, अनि सब्सटेन्सियल इफेक्टिभनेसमा पनि निल, अनि हाई लेभल इफेक्टिभनेसमा पनि निल। त्यो भएपछि अब उसले चाहिँ त्यो मौकामा पनि उसले रेकमेन्ड चाहिँ गर्यो कि अब यो चाहिँ करेक्सन गर, नत्र भनेदेखि अब यतातिर जान्छ भन्ने कुरा।
जुनको मिटिङ होला नि
होइन, 23को कुरा गरे,
ए।
23को चाहिँ 23कोमा त्यो हजुर
कुन कुन एरिया पऱ्यो त्यो? कुन कुन पऱ्यो त्यो? त्यो नन कम्प्लाइन्टवाला कुन कुन पऱ्यो?
होइन नन कम्प्लाइन्ट त अब यो खोज्नै पर्ने चाहिँ हुन्छ हजुरको त्यो 40वटा कि यो चाहिँ छ त्यो रिपोर्ट उनीहरूको रिपोर्टमा चाहिँ छ। अब हजुरको कस्तो भन्दाखेरि एकदमै लो नै यो इफेक्टिभनेसमा चाहिँ जाने हो भनेदेखि सुपरभिजन लो, अनि त्यसपछि प्रिभेन्टिभ मेजर लो, अनि त्यसपछि हजुरको confiscation low,
लो। के?
terrorist financing and के अरे terrorist financing investigation prosecution low,
त्योभन्दा अगाडिको लास्टले के भन्नुभयो?
अनि फाइनेन्सियल स्याङ्सन्स लो। भन्दाखेरि हजुरको मोडरेट भनेको त्यो रिस्क पोलिसी कोअर्डिनेसन त्यो चाहिँ मोडरेट चाहिँ छ, अनि त्यसपछि इन्टरनेसनल कोअपरेसन चाहिँ त्यो चाहिँ मोडरेट चाहिँ छ नत्र अनि त्यसपछि अरू चाहिँ लगभग सबै त्यति कुनै पनि इन्डिकेटर इफेक्टिभनेसमा चाहिँ त्यो कुनै पनि छैन। अब त्यो उसले गरिदिएपछि त्यो 23कोमा जाँदाखेरि अब यतातिर रिस्क चाहिँ हामी ग्रेमा चाहिँ जाने चाहिँ रिस्क भयो भनेपछि गभर्मेन्टले पनि त्यति चुपचाप लाएर बसेन। गभर्मेन्ट पनि अलिकति काम के गर्यो भनेर भन्दाखेरि हजुर यही मनी लन्ड्रिङ एक्ट चाहिँ यसलाई एमेन्ड गर्यो, अनि त्यसपछि एसोसिएटेड एक्ट पनि यसले नेपाल ऐन केही ऐन संशोधन गर्न बनेको विधेयक भनेर 19वटा ऐन चाहिँ गर्दा अलिकति यो प्राइभेट सेक्टर पनि इन्भेस्टमेन्ट क्लाइमेटको लागि, अनि अब बाँकी चाहिँ सबै यही मनी लन्ड्रिङकै लागि ऐन चाहिँ यसले चाहिँ एमेन्ड गरेको चाहिँ छ 2024मा। अनि त्यसपछि त्यही सँगै चाहिँ हजुरको त्यो त्यही ऐनबाट चाहिँ कस्तो भन्दा 13वटा एजेन्सिजहरूलाई नि त्यो इफेक्टिभ चाहिँ गराएको छ। मतलब कानुनको हिसाब किताबले यतातिर हामीहरूको पुलिसलाई पनि अलिकति स्ट्रङ बनाएको चाहिँ छ, रेभेन्यू इन्भेस्टिगेसन त्यसलाई पनि बनाएको चाहिँ छ भन्दाखेरि त्यो, अनि अख्तियार दुरुपयोग त्यसलाई पनि अलिक स्ट्रङ बनाएको चाहिँ छ भन्दाखेरि 13वटा इन्स्टिट्युसनलाई चाहिँ त्यसले अलिकति स्ट्रङ बनाएको चाहिँ त्यो इन्भेस्टिगेसनको लागि त्यो चाहिँ ऐनमा चाहिँ त्यो कुरा चाहिँ त्यहाँ परेको चाहिँ छ 2024कोमा चाहिँ। अनि त्यही सँगै चाहिँ अब यिनीहरूले ऊ पनि बनाए, सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति भनेर, अनि रणनीति भनेर अनि वर्क प्लानै चाहिँ छ र कार्यनीति कार्ययोजना पनि छ। भन्दाखेरि लगभग हजुरको 60-65 कि 80 पेज जस्तो के होला त्यो को को चाहिँ रेस्पोन्सिबल, को को के के गर्ने भनेर त्यो 80, 81, 82देखि 84, 85, 5 वर्षको लागि चाहिँ त्यो पनि बनाएको छ। त्यो बनाएपछि अनि त्यसपछि हामीहरूको फेरि अब त्यो रिभ्यू ने, अब त्यो ग्रे लिस्टमा चाहिँ त पर्ने भयो भने तिनीहरू त्यो बनायो। त्यो बनाएपछि फेरि चाहिँ लिएर चाहिँ गए। अब त्यो लिएर जाँदाखेरि अब नेपालको कन्टेक्समा के भन्दाखेरि ठिकै छ, टेक्निकल आस्पेक्ट चाहिँ केही अलिकति केही कमी भए पनि जुन हाम्रो इफेक्टिभनेस पार्ट हो नि, इफेक्टिभनेस पार्ट चाहिँ एकदमै क्लियर। अब त्यही नै अब त्यो स्टेटमेन्टमै उनीहरूले के चाहिँ भनिदिएको छ भन्दाखेरि "Technical amendments can not mask functional ineffectiveness" भनेर ठोकिदिएको छ। अघि त्यही त टेक्निकल मतलब यतातिर लमा एमेन्ड गरेर मात्रै भएन, जुन चाहिँ हामीहरूको इफेक्टिभनेस, फङ्सनल इफेक्टिभनेस हो, त्यो चाहिँ उनीहरूले चाहिँ त्यसले गर्दाखेरि फेब्रुअरी 2025मा अनि नेपाललाई चाहिँ ग्रे लिस्टमा चाहिँ अनि इन्क्लुड चाहिँ गरिदियो। भन्दाखेरि ऐन चाहिँ तिमीहरूले अलिकति एमेन्ड चाहिँ गऱ्यो, तर यता फङ्सनल इफेक्टिभनेस चाहिँ भएन भनेर चाहिँ अनि ग्रे लिस्टमा चाहिँ राखिदियो। अब त्यो ग्रे लिस्टमा राख्दाखेरि पनि उनीहरूले टाइम चाहिँ 2 वर्षको दिएको छ, 2027सम्म। 27सम्ममा पनि अब यो 2 वर्षको पिरियडमा अब उनीहरू पाँचवटा चाहिँ रिभ्यू गर्ने भनेर भनिएको छ। पाँचवटा रिभ्यू भन्दाखेरि, पाँचवटा रिभ्यूमा गर्दाखेरि अहिलेको लेटेस्ट भने चाहिँ हजुरको यही जुन 2026मा चाहिँ लेटेस्ट रिभ्यू चाहिँ गऱ्यो। अब यो लेटेस्ट रिभ्यू गर्दाखेरि पनि अनि त्यसपछि त्यहाँबाट त यतातिर एसिया पेसिफिकको के भन्छ त्यो सेक्रेटरी, डेप्टी सेक्रेटरीको पनि यहीँ आएर पनि उनी कुराकानी, अर्थमन्त्री लगायत यो सबै अफिसियल्सहरूलाई पनि भेटेर उसले त्यो रिपोर्ट चाहिँ उसले गर्दाखेरि पनि स्टिल इम्प्लिमेन्टेसनको पार्ट चाहिँ यो चाहिँ ठिक छैन है भन्ने चाहिँ उनीहरूले त्यो एसेसमेन्ट गरेर गएको चाहिँ छ। अब यो अहिलेको यो रिभ्यूमा चाहिँ बेसिकली उनीहरूले त्यही त छवटा एरियामा चाहिँ अझै उनीहरू रेकमेन्डेसन दिए नेपालले गर्नुपर्ने भनेर छवटा उ गरेको चाहिँ छ। अब एउटा चाहिँ मेन चाहिँ के भन्दाखेरि मनी लन्ड्रिङ र अनि उसको टेररिस्ट फाइनान्सिङ, त्यसको रिस्क के हो, अब त्यो चाहिँ रिस्क एसेसमेन्ट चाहिँ हुनु चाहिँ पर्यो। भन्दाखेरि अब यहाँ त त्यो होइन, मतलब कुनै चाहिँ पैसा आयो भनेदेखि त्यो पैसाको रिस्क चाहिँ उसँग कति कति एसोसिएट भन्दाखेरि त्यसको क्लियर अन्डरस्ट्यान्डिङ चाहिँ त्यो एउटा मेकानिजम चाहिँ त्यो हुनु पऱ्यो भन्ने एउटा त्यो चाहिँ छ। अनि त्यसपछि अर्को चाहिँ जुन चाहिँ मनी लन्ड्रिङ र दिएको इन्भेस्टिगेसन्सका जति पनि इन्स्टिट्युसन्सहरू चाहिँ छन्, ती इन्स्टिट्युसन्सको कपासिटी चाहिँ बिल्ड गर्नु पऱ्यो, स्ट्रेन्थन गर्नु पऱ्यो। अनि त्यसपछि डिफ्रेन्ट एसोसिएटेड मतलब इन्स्टिट्युसन्सहरू छ भनेदेखि नि उनीहरूको बिचमा पनि कोअर्डिनेसन चाहिँ इस्टाब्लिस गर्नु पऱ्यो भन्ने अर्को दोस्रो उनीहरूको अहिले 2026को रेकमेन्डेसन्समा चाहिँ दोस्रो उनीहरूको त्यो राखेको चाहिँ छ। अनि अर्को उनीहरूको चाहिँ जुन चाहिँ इन्भेस्टिगेसन्स भयो नि, इन्भेस्टिगेसन्स भन्दाखेरि इन्भेस्टिगेसन पनि भयो, मुद्दा पनि चल्यो, अनि त्यसपछि प्रोसिक्युसन कसैको पनि भएन क्या। अब अर्को उनीहरूको त्यो कन्सर्न चाहिँ त्यो एउटा चाहिँ गर्दाखेरि मनी लन्ड्रिङको इन्भेस्टिगेसन प्रोसिक्युसन त्यो चाहिँ बढेको चाहिँ डेमोन्स्ट्रेट चाहिँ गर भनेर चाहिँ भनिरहेको छ कि त्यो यतातिर त्यो एजुकेसनमा अहिले त्यो। अनि अर्को चाहिँ जति पनि यताबाट आएको सम्पत्तिहरू चाहिँ छ नि, ती सम्पत्तिको सिज चाहिँ गर्नु चाहिँ पर्यो, कन्फिस्केसन चाहिँ हुनु चाहिँ पर्यो। अब यतातिर भयो अनि त्यो के अरे त्यो एउटा पनि त्यो पनि एकदमै विक भनेर त्यो एउटा चाहिँ उ गरे के अरे राखेको पनि छ। अनि त्यही सँगै अर्को चाहिँ त्यो हुन्डीको जुन चाहिँ छ, हुन्डीकोमा पनि अब त्यसलाई पनि अब कसरी रोक्ने भन्ने कुरामा चाहिँ अर्को त्यो एउटा चाहिँ छ। अनि त्यसपछि अब नन ब्याङ्किङ हुन्डीसँगै non banking financial institutions including cooperatives, अब त्यसको पनि मोनिटरिङ र सुपरभिजन चाहिँ त्यो स्ट्रङली जानुपर्ने भन्ने चाहिँ छ। अब त्यहीसँगै नै हाई रिस्कका कुराहरू नि, जस्तो अब यतापट्टि त्यो रियल इस्टेटको ट्रान्ज्याक्सन्स भनौँ अथवा गोल्डको ट्रान्ज्याक्सन्स, अब तिनीहरूमा पनि तिमीहरू मोनिटरिङ गर भन्ने चाहिँ त्यो चाहिँ छ रेकमेन्डेसन्स हो। त्यसरी गर्दा छवटा एरियामा चाहिँ यसरी छवटा एरियामा चाहिँ उनीहरूले रेकमेन्ड गरेका चाहिँ छ। अब यहाँ इस्युज के भनेर भन्दाखेरि अब यहाँ त यो पऱ्यो, अब यसले चाहिँ इम्प्याक्ट के गर्छ त? ग्रे एरियामा त ग्रे लिस्टमा त राखिदियो, अनि त्यसपछि रेकमेन्ड यो गर्यो। अब ग्रे लिस्टमा भएकोमा त चाहिँ अब यसले नि अब के चाहिँ हामीहरूलाई चाहिँ यसको मिनिङ के हो त ग्रे लिस्टमा भन्दाखेरि होइन, अब त्यो जेनरली नि अब ग्रे लिस्टमा पर्ने बित्तिकै त्यो स्याङ्सन्स र ऊहरू त it doesn't demand मतलब sanction from international community. त्यसले एउटा सिम्पली इन्डिकेसन्स के हो भनेर भन्दाखेरि तिमीहरूको जुन चाहिँ फाइनेन्सियल ओभरसाइट मेकानिजम हो नि, that is critically flawed. अब त्यसलाई चाहिँ अब त्यो तिमीहरू चाहिँ इम्प्रुभ चाहिँ गर अथवा त्यसको कमिटमेन्ट चाहिँ इम्प्रुभ गर्ने कमिटमेन्ट गर भन्ने नै हो। अब त्यसले गर्दाखेरि अब यतापट्टि अब हामी फाइनेन्स यतातिर नै इकोनोमीमा हेर्ने हो भनेदेखि अब यसले के चाहिँ इम्प्याक्ट चाहिँ पार्न सक्छ भनेर भन्दाखेरि त एउटा त हामीहरूको इन्टरनेसनल ट्रान्ज्याक्सनमा हायर ट्रान्ज्याक्सन कस्ट चाहिँ हुन्छ। हायर ट्रान्ज्याक्सन कस्ट हुने भनेर भन्दाखेरि बेसिकली अब ग्रे लिस्टमा परिसकेपछि अरू चाहिँ करस्पोन्डिङ फाइनेन्सियल इन्स्टिट्युसन नै भनौँ न, अब सिटी ब्याङ्कै भनौँ, युएसको सिटी ब्याङ्क भनेर भन्यो भने उसको फाइनेन्सियल इन्स्टिट्युसनले यहाँको जुन चाहिँ फाइनेन्सियल के अरे सिस्टम चाहिँ फ्रड छ भनेदेखि त्यो रिस्क त मगा पनि त हुन्छ नि भनेर नि उनीहरू त्यतातिर त्यो डिरिस्किङतिर चाहिँ उनीहरू लागेको चाहिँ हुन्छ। अब डिरिस्किङतिर लाग्दाखेरि अब कतिले चाहिँ यहाँ यो नेपालको ब्याङ्कसँग ट्रान्ज्याक्सन गर्न बन्द गरिदिन्छ। अब कतिले चाहिँ उनीहरू के चाहिँ गरिदिन्छ भन्दाखेरि ड्यु डिजिलेन्स नै है, अब उनीहरू त्यो बढ्ता गरेर डकुमेन्टेसन्सकै रिक्वायरमेन्ट उनीहरू धेरै चाहिँ त्यो गरिदिन्छ। त्यो गरिदिने बित्तिकै त्यो अब त्यो ट्रान्ज्याक्सन कस्टमा भन्दाखेरि या त त्यो डकुमेन्टेसन उसको कारणले गर्दाखेरि एकातिर कस्ट भएको हुन्छ भनेदेखि, अनि अर्को चाहिँ त्यो ट्रान्सफर गर्नमा पनि नि ट्रान्ज्याक्सन गर्नलाई पनि टाइम चाहिँ उनीहरू कन्ज्युम हुन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ इन्टरनेसनल त्यो चाहिँ हामीहरूको ट्रान्ज्याक्सनमा ट्रान्ज्याक्सन कस्ट चाहिँ हामीहरूको धेरै चाहिँ हुन्छ। अब यहाँ अब कस्तो भनेर भन्दाखेरि कति कन्टेक्स्टमा त कति ब्याङ्कहरूले त अब हामीहरूले यहाँबाट इस्यु गरेको यो लेटर अफ क्रेडिट नै, मतलब पर्टिकुलरली यो ट्रेड फाइनेन्समा चाहिँ त्यो प्रब्लम चाहिँ यसले चाहिँ गर्छ, लेटर अफ क्रेडिट नै इस्यु गर्दैन, के अरे एक्सेप्ट गर्दैन भनेपछि अब उसले एक्सेप्ट गर्दैन भनेदेखि अनि अर्को चाहिँ ब्याङ्कबाटले ग्यारेन्टी राखिदिनुपर्छ कि त्यो गर्ने बित्तिकै त्यतातिर अब कस्ट चाहिँ बढिहाल्ने भयो भन्दाखेरि अहिले हुन त अब के अरे हाम्रो एक्सपोर्ट इम्पोर्ट चलिरहेको छ चल्न चाहिँ, तर जुन चाहिँ यो ट्रेड फाइनेन्सको पार्ट हो, ट्रेड फाइनेन्सको पार्टमा चाहिँ त्यो कस्ट चाहिँ अलिकति त्यो बढेको चाहिँ हुन्छ। अनि त्यसपछि अर्को त्यहीसँगै नै अब त अर्को यसको चाहिँ अलिकति त्यो ऊ चाहिँ के हुन्छ भन्दाखेरि त हामीको रेमिटेन्स इकोनोमी हो, मतलब almost 1/3 of the GDP भनौँ न। अब त्यो रेमिटेन्समा चाहिँ छ भनेदेखि अब यसले त्यो रेमिटेन्स पठाउनलाई पनि कस्ट पनि बढ्ता गर्ने भयो, टाइम पनि बढ्ता लिने भयो।
अब यो डबल सोर्ड के अरे डबल एज सोर्ड जस्तो नि, एकातिर हामी हुन्डी बन्द गर्नुपर्ने चाहिँ छ, अब अर्कोतिर यतातिर रेमिटेन्स पठाउँदा टाइम बढ्ता लाग्ने, कस्ट बढ्ता लाग्ने भनेदेखि फेरि त्यो रेमिटेन्स चाहिँ हुन्डीबाटै आउने चाहिँ कुरो चाहिँ छ क्या। ओके, त्यतातिर अब त्यो एउटा इस्यु चाहिँ हामीहरूको त्यो चाहिँ छ। अनि त्यसपछि अर्को चाहिँ अब फरेन डिरेक्ट इन्भेस्टमेन्टलाई पनि यसले नेगेटिभली इम्प्याक्ट चाहिँ गर्छ भन्दाखेरि अब नेपालको कन्टेक्स्टमा त्यति भएको छैन, तर आइएमएफले अरू अरू कन्ट्रिजहरूको माथि त्यसले स्टडी गर्दाखेरि अनि उसले फरेन डिरेक्ट इन्भेस्टमेन्ट चाहिँ पट्टि के अरे अराउन्ड त्यही त 7-8%, मतलब एक्जिस्टिङ लेभलको 7-8%ले कम भएको चाहिँ ग्रे लिस्टमा परेको कन्ट्रीहरूमा त्यति कम भएको चाहिँ गरेको चाहिँ छ। त्यो चाहिँ मुख्य कारण के भन्दाखेरि अब यो ग्रे लिस्टमा परेपछि हाई रिस्कको फाइनेन्सियल सिस्टम चाहिँ नेपालको त हाई रिस्कमा छ भन्ने कुरा त्यसले चाहिँ इन्डिकेट गर्ने भयो। अब त्यसले गर्दाखेरि अब त्यस्तो कन्ट्रीमा गएर पैसा कमाएर पैसा पठाउनु ल्याउने गाह्रो हो भने किन आउने भन्ने नि त्यो एउटा नि उसको इन्भेस्टरले पनि त्यो भ्यू चाहिँ राख्ने भयो, त्यो भ्यू राख्ने भएर अनि त्यो फरेन इन्भेस्टमेन्ट पनि के अरे इम्प्याक्ट चाहिँ गर्छ। अनि के भन त, हेलो, ल के अनि त्यसपछि अब यसले चाहिँ अलिकति चाहिँ त्यो फरेन एडमा पनि इम्प्याक्ट भनेर भन्दाखेरि जुन मल्टिल्याटरल एजेन्सिजहरू भनौँ, अब उनीहरूको कन्डिसन अलिकति स्ट्रिन्जेन्ट हुँदै चाहिँ जान्छ। जस्तो आज अहिले आइएमएफको इसिएफ चाहिँ लोन चाहिँ छ, त्यसमा एफएटिएफको इस्युज पनि त्यहाँभित्र राखेको चाहिँ छ। अनि यसैको पार्टमा चाहिँ जुन 10वटा ठुला चाहिँ कमर्सियल ब्याङ्कको इन्टरनेसनल अडिटरले अडिट गर्ने भन्ने कुरा चाहिँ ल्यायो अघि, पर्टिकुलरली यतातिर के अरे नन पर्फर्मिङ एसेट्समा मतलब त्यो त आइएमएफको त्यो कन्डिसनालिटी छ, that is also related to this एफएटिएफमा चाहिँ सँग रिलेटेड भएर चाहिँ उसले कन्डिसन राखेको। त्यस्तै अब बायोलेट्रलकोमा पनि उनीहरूलाई त्यही डोनर कम्युनिटीलाई के चाहिँ हुने भयो भन्दाखेरि बायोलेट्रल भनौँ अथवा मल्टिल्याटरल पनि त्यो के अरे स्ट्रिन्जेन्ट कन्डिसनमा जान्छ। अनि त्यो बायोलेट्रलकोमा पनि अरू कन्ट्रीहरूको त्यो हेर्दाखेरि अब त्यहाँ रिस के अरे ग्रान्ट अथवा एड चाहिँ दियो, तर त्यसको त्यो युटिलाइजेसन कसरी हुन्छ भन्नेमा क्वेसन मार्क हुने भयो। त्यसले गर्दाखेरि पनि अब यतातिर पनि यसले इम्प्याक्ट चाहिँ यसले पार्न चाहिँ सक्छ। भन्दाखेरि अब इकोनोमिकल्ली हेर्ने हो भनेदेखि तिन चारवटा कुराहरू चाहिँ यसले नेगेटिभली गर्छ। अब त्यसपछि ओभरअल उसमा पनि नि त्यति अब नेपालकोमा अब त्यसो अब 2006देखि 8देखि 14सम्म भयो, त्यसमा कस्तो इम्प्याक्ट भयो भने त्यति स्टडी चाहिँ भएको चाहिँ छैन, अनि अहिले आएर पनि भएको चाहिँ छैन। तर अब यो पाकिस्तान पनि पहिला चाहिँ थियो, अहिले त्यो ग्रे लिस्टमा छैन, ग्रे लिस्टबाट बाहिर निक्लियो। पाकिस्तानको त्यो स्टडी हेर्ने हो भनेदेखि एनुअली चाहिँ ग्रे लिस्टको कारणले उनीहरूको जिडिपी एनुअल 38 बिलियन युएस डलरले घटेको भनेर चाहिँ त्यो पाकिस्तानी स्टडीले देखाएको चाहिँ छ। त्यसले गर्दाखेरि पनि इकोनोमी चाहिँ अलिकति स्लो डाउन हुने हो कि भन्ने त्यो एउटा रिस्क पनि, त्यो पनि यतातिर इकोनोमिक पार्टमा चाहिँ त्यो एउटा इस्युज पनि त्यो पनि जान चाहिँ सक्छ भन्ने चाहिँ छ। अब यसले यो हेर्दाखेरि त अब ग्रे लिस्टमा त पर्यो, अब उसले पनि रेकमेन्ड गर्यो भनेदेखि अब हामी कसरी बाहिर ए के हो भन न, ग्रे लिस्टबाट बाहिर जाने माने त्यो गर्दा पनि यसको यो ग्रे लिस्टमा पर्ने ड्राइभर के हो भनेर एकपल्ट यसो त्यतातिर हेरौँ न भने के कारणले चाहिँ अब what are the drivers भने क्या हामीहरू ग्रे लिस्टमै पर्ने, त्यसपछि त्यो ड्राइभरलाई चाहिँ अलिकति हामी चिन्न सक्यौँ भनेदेखि नै अनि त्यसपछि यो गऱ्यो भनेदेखि अनि ग्रे लिस्टबाट बाहिर निक्लिएला भन्ने चाहिँ अनि बल्ल हामी यो गर्नु पर्ला भन्नेमा चाहिँ छ। अब त्यो चाहिँ उसमा चाहिँ हेर्ने हो भनेदेखि हामीहरूको त्यो के भन्छ ड्राइभरमा हेर्ने हो भनेदेखि नि सबभन्दा पहिला त अब एउटा त हाम्रो यो एलिट क्याप्चर चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ। मतलब हामीहरूको ल बनाउने यताउता गर्नेमा पनि अब एकातिर एलिट क्याप्चर चाहिँ छ, अब अर्कोतिर मतलब त्यो लेजिस्लेटिभ ग्रिडलक भनौँ न, अब त्यो पनि छ। जस्तो एक्जाम्पल म यो भन्नुको कारण चाहिँ के भनेर भन्दाखेरि अब त्यो पहिला त्यही त 72-74 सालतिर कहिले हामीहरूको यो बाफिया भन्छ, bank and financial institution, BAFIA financial institution act. अब त्यसमा चाहिँ जुन चाहिँ त्यो अर्थ समिति हो अनि त्यो ऐनमा चाहिँ जुन चलखेल गर्ने मान्छेहरू चाहिँ थिए, अब त्यहाँ एक दुईवटा कमर्सियल ब्याङ्कका चेयरम्यानहरू नै थिए।
ए आएन।
कि ब्याङ्कको चाहिँ ऐन बनाउनेमा अनि ब्याङ्ककै उहरू चाहिँ छ। अब अहिले पनि कति व्यापारीहरू, कति अब स्टकका के अरे खेलाडीहरू अहिले पनि सांसद चाहिँ छन्, यतातिर अर्थ समितिमा बसेर हल्ला पनि गर्ने खाले चाहिँ छन्। भन्दाखेरि त्यो एउटा चाहिँ हामीहरूको रिस्क चाहिँ त्यो एलिट क्याप्चर नि, पोलिसी मेकिङमा एलिट क्याप्चर चाहिँ छ। अनि त्यसपछि अब लेजिस्लेटिभ ग्रिडलक पनि म किन चाहिँ एक्जाम्पल म एउटा के यो चाहिँ किन चाहिँ म भने भनेर भन्दाखेरि जुन हामीहरूको अब कोअपरेटिभको समस्या त आउनेदेखि नै थियो नि, अब कोअपरेटिभकोमा त्यो समस्या देखियो अनि त्यसपछि ऐन ल्याउने भनेर भन्दाखेरि त्यहाँ कति सांसदहरू हामीहरूका कोअपरेटिभ चलाएर बसेका अथवा उसैबाट के अरे लोन लिएका सांसदहरू थिए। त्यो ऐन चाहिँ मतलब पार्लियामेन्टमा 14 महिनासम्म यता र उता यता र उता भएर बस्यो भन्दाखेरि त्यो चाहिँ 14 महिनासम्म त्यो पास हुन चाहिँ सकेन। अनि त्यसपछि अब त्यहीसँग रिलेटेड अर्को के भनेर भन्दाखेरि अब उसले चाहिँ त्यही त राष्ट्र ब्याङ्कले के चाहिँ गरिदियो भन्दाखेरि त्यही त 10 लाखभन्दा बढ्ता चाहिँ उ गर्न नसक्ने भनेर राख्यो। अनि यता कोअपरेटिभ राखेको भन्दाखेरि त्यस मुखामा अर्डिनेन्सबाट अध्यादेशबाट 50 लाखसम्म डिपोजिट गर्न पाउने भनेर अध्यादेश ल्याएको छ। त्यसले गर्दाखेरि यो यसमा हामीहरूको एउटा त्यो एलिट क्याप्चर चाहिँ त्यो यो एउटा हामीहरूको मुख्य समस्या नि यो ग्रे लिस्टमा जानेमा चाहिँ यो एउटा त्यो एकदम सिस्टमिक एलिट क्याप्चर चाहिँ छ रेगुलेटरी सिस्टममा। अब त्यहीसँग रिलेटेड अर्को त हामीहरूको स्याडो ब्याङ्किङ पनि छ। स्याडो ब्याङ्किङ भन्दाखेरि त अब कोअपरेटिभ दुनियाँमा कहीँ नभएको कुरो कृषि मन्त्रालयमा दर्ता गरेर ब्याङ्किङ कारोबार गर्न हामी दियौँ कोअपरेटिभलाई।
के अरे?
कृषि मन्त्रालयमा दर्ता गरेर हामी ब्याङ्किङ कारोबार गर्न दियौँ के कोअपरेटिभलाई। दुनियाँमा यो कहीँ पनि छैन, कृषि मन्त्रालयमा दर्ता गरेर ब्याङ्किङ कारोबार गर्न पाइने कहीँ पनि छैन क्या। त्यसले गर्दाखेरि त्यस्तो त्यो स्याडो ब्याङ्किङलाई नै
होइन, त्यो कृषिमै थिएन, अलग मन्त्रालय सहकारी सम्बन्धी गरिबी निवारण,
के त्यही त कृषि मन्त्रालय अन्तर्गतको कहिले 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 कृषि, कहिले सहकारी, के अरे गरिबी निवारण त्यति
गरिबी निवारण तथा सहकारी मन्त्रालय थियो।
होइन। त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो
अहिले कृषि भइरहेको अहिले छैन। अहिले
ब्याङ्किङ के अरे यो ब्याङ्किङले राष्ट्र ब्याङ्कको त प्रभावमा पर्दै परेन त्यो हो कि।
भूमि व्यवस्था,
अब अहिले पनि 50 करोडभन्दा माथिको चाहिँ भयो भनेदेखि राष्ट्र ब्याङ्कले चाहिँ हेर्न सक्ने भइरहेको छ।
अहिले भूमि व्यवस्था सहकारी।
अझै त्योभन्दा तल पनि अझै पनि हामीहरू त्योभन्दा तल चाहिँ छैन। अनि तेस्रो चाहिँ के चाहिँ भनेर भन्दाखेरि अब त्यो रियल इस्टेटकोमा पनि नि, रियल इस्टेटमा पनि अर्को प्रब्लम चाहिँ हामीहरूको अब त्यहाँ पनि चाहिँ छ। अब पहिला त रियल इस्टेटमा अब कस्तो चाहिँ मनी लन्ड्रिङ कसरी हुन्थ्यो भन्दाखेरि बदमासी गरेर ल्याएको पैसा भयो, जग्गा किन्यो, जग्गा किन्दा सोर्स देखाउनु पर्दैन थियो, अनि जग्गा बेचेपछि त्यो सट्ट ब्याङ्कमा गएर बेचेर व्हाइट मनी भइगयो कि। अनि अहिले अझै पनि नि कति चाहिँ त अब त्यो रियल ओनरको हो भन्ने कुरा चाहिँ बेनामीमा पनि अहिले चलिरहेको चाहिँ छ। त्यसले गर्दाखेरि एउटा अर्को चाहिँ हामीहरूको त्यो रियल इस्टेटकोले पनि नि कारणले पनि हामीहरूको यतापट्टि भयो। अनि त्यसपछि रियल इस्टेटसँगै चाहिँ हामीहरूको यो गोल्ड र अनि अरू ज्वेलरीहरू, प्रिसियस स्टोनहरू तिनीहरूकोमा पनि त्यो मोनिटरिङ चाहिँ त्यति चाहिँ छैन। अब त्यो सिधै के चाहिँ छ भनेर भन्दाखेरि नि अब हजुरको अहिले त्यो डेटा हेर्ने हो भने पनि नि अब यतापट्टि अब कसरी आएछ भन्नेमा हामीहरूको अहिलेको नियमअनुसार अझ पहिला त एक दिनको 10 किलो चाहिँ सुन इम्पोर्ट गर्न पाउने चाहिँ थियो।
10 किलो सुन इम्पोर्ट गर्ने पनि इन्डिभिजुअली पाउँदैन, त्यो ब्याङ्कले मात्रै पाउँछ अनि ब्याङ्कबाट चाहिँ दिनुपर्ने छ। अब त्यो मौकामा म एकजना भेटेको थिएँ, के अरे यतातिर सप्तरीतिरको कतापट्टिको त्यो सुन व्यापारी रहेछ। ए हजुर, मैले त 15 दिनमा मलाई मेरो भागा 3 तोला सुन पर्छ, म सुन व्यवसायी। अब त्यो 3 तोला सुनले मैले के गर्नु, सबै दुई नम्बर यहाँ किन्ने हो भनेर भन्छ क्या। मलाई हामीहरूको त्यो सिस्टम पनि नि प्रिसियस स्टोनतिर अनि त्यसपछि गोल्डतिर चाहिँ हामीहरूको त्यो एउटा अर्को समस्या चाहिँ रियल इस्टेटसँगै त्यतातिर पनि अर्को समस्या चाहिँ छ। अनि अर्को चाहिँ त अब हामीहरूको हुन्डी नै भइगयो। अब हुन्डीकोमा त अब यसको इम्प्लिकेसन चाहिँ त अब हुन्डी गर्ने त यहाँ त इन्फर्मली भयो, कति अब फर्मली पनि भएको छ। अब इन्टरनेसनल ट्रेडको ओभर भ्यालुएसन, अन्डर भ्यालुएसन, अनि त्यसपछि अब रेमिटेन्स, यो सबै त्यसबाट चाहिँ गएको छ, त्यही नै भइरहेछ नि। अब कस्तो चाहिँ छ भनेर भन्दाखेरि नि अहिले हामीहरूको उसमा उतातिर माइग्रेन्ट वर्करहरूले राखे अरे पैसा चाहिँ उहाँ बुझाए, अब त्यो हुन्डीमा त्यो पैसा यहाँ नेपालमा आउँदैन। अब उनीहरूले सर्भिस त फेरि यहाँ विदाउट एनी कस्ट ब्याङ्कबाट फर्मल्ली जाने हो भनेदेखि हामीहरूको कस्टलाई पऱ्यो। अब त्यो पनि ब्याङ्कमा गएर कलेक्ट गर्नु पऱ्यो, के गर्नु पऱ्यो, उनीहरू त्यो ठ्याक्कै उ गरेर नेपाली रुपियाँ उसको घरमा पुऱ्याइदिन्छ, सक्यो। अब त्यो पैसा नि त्यो पैसा कहाँ चाहिँ युज हुन्छ भनेर भन्दाखेरि it could be in capital flight, अनि त्यसपछि अर्को it could be under valuation. Under valuation over भ्यालुएसनबाट हुन्डी जस्तै नि हजुरको अहिले अन्डर भ्यालुएसन ओभर इन्टरनेसनल ट्रेडमा अन्डर भ्यालुएसन ओभर भ्यालुएसन भइरहेको छ, के अरे हुन्डीकै काम गरिरहेको छ भन्दाखेरि अहिले हजुरको यहाँ हेर्ने भनेदेखि धेरै व्यापारीहरूको यहाँ उनीहरूको यो एउटा कम्पनी भएन अथवा इन्टरप्राइज भयो, अब उनीहरूको दुबईमा या सिङ्गापुरमा या हङकङमा त्यहाँ छ, उनीहरूको अर्को कम्पनी चाहिँ छ। अब उनीहरू अब त्यही त अब क्यापिटल फ्लाइट गर्नु पऱ्यो भनेपछि फर्मली क्यापिटल फ्लाइट गर्नु पऱ्यो भनेदेखि हजुरको ओभर इन्भोइसिङ गरिदिन्छ। भन्दा $100 पर्नेलाई $500 भनेर भनिदियो, अनि त्यसपछि एलसी खोल्यो, $500को हिसाबले यहाँ एलसी खोल्यो, अनि उतापट्टि त सप्लायरको हुन्छ त उसको आफ्नै कम्पनी चाहिँ हो, अनि उसैको नाममा फर्मल्ली गयो $500कै हिसाब, $500 $100 जानुपर्ने $500 गयो, त्यो फर्मली त्यो जान्छ क्यापिटल फ्लाइट। अब त्यसरी पनि भएको चाहिँ छ। अब कति कन्टेक्स्टमा चाहिँ मतलब यो ओभर भ्यालुएसनमा चाहिँ त्यसरी गएको चाहिँ छ। अब अन्डर भ्यालुएसनमा चाहिँ पनि यहाँ भइरहेको चाहिँ छ। अन्डर भ्यालुएसनको नि अन्डर भ्यालुएसनमा अब त्यो चाहिँ बेसिकली यतापट्टि हाम्रो जुन रेमिटेन्स आउनुपर्ने रेमिटेन्स हो, आउनुपर्ने रेमिटेन्स चाहिँ त्यो नआएर त्यहीँ पार गरिरहेको चाहिँ हुन्छ, अनि त्यो चाहिँ अन्डर इन्भोइसिङमा चाहिँ हुन्छ। अब जस्तो कुनै एउटा प्रडक्टको भनौँ, कुनै एउटा कमोडिटीको फर इक्जाम्पल त्यसलाई 100 रुपियाँ पर्ने चाहिँ छ, तर त्यसको भन्सार चाहिँ यहाँ 40% चाहिँ छ। मतलब कुनै कस्मेटिक भनौँ अथवा लग्जरियस प्रडक्ट भनौँ, कस्मेटिक भनौँ, कस्मेटिक हो भनेदेखि अब त्यहाँ उहाँ $100 पर्छ, अनि यसको भन्सार यता 40% छ भनेदेखि अब उसले 100कोलाई 10मा चाहिँ इन्भोइस बनाएर ल्याउँछ, अनि 10को 40% चाहिँ यहाँ भन्सार पनि तिर्छ, फर्मली ल्याउँछ। अब उनीहरू एलसी पनि 10को दरले चाहिँ खोलिदिन्छ भन्दाखेरि उसलाई त 100को 10मा चाहिँ लिएर आएको चाहिँ छ भन्दा एलसी 10 मात्र खोलेको छ भनेपछि बाँकी $90 कहाँ भन्दाखेरि जुन रेमिटेन्सबाट चाहिँ त्यहाँ पार गरेर राखेको चाहिँ छ नि, अनि पेमेन्ट चाहिँ त्यहाँबाट चाहिँ हुन्छ भन्दाखेरि त्यो अब यसमा यो यतातिर रिस्क नि इम्पोर्ट एक्सपोर्टमा पनि यो फरेन एक्सचेन्जमा एउटा रिस्क चाहिँ मैले देखेको हाई रिस्क चाहिँ जुन लो कस्टम ड्युटीवाला चाहिँ छ त्यसको चाहिँ ओभर इन्भोइसिङ हुन्छ, अनि जसको हाई कस्टम ड्युटी चाहिँ छ त्यसको अन्डर इन्भोइसिङ चाहिँ भएको छ है। अब त्यसले गर्दाखेरि अब यो एउटा फ्याक्टर नि ड्राइभिङ फोर्स चाहिँ हाम्रो ग्रे लिस्टमा जाने भने त्यो हुन्डी लगायतको कुराहरू भयो। अनि अर्को चाहिँ अब हामीहरूको उसमा जाने चाहिँ अब एउटा जुडिसियल बोटलनेक्स पनि छ जस्तो लाग्छ मलाई। भने अहिले त्यो स्टडीहरू हेर्दाखेरि के चाहिँ छ भन्दाखेरि अब जुडिसियल उसमा चाहिँ भन्ने हो भनेदेखि एउटा त्यो राष्ट्र ब्याङ्कमा त्यो फाइनेन्सियल इन्फर्मेसन युनिट भनेर नि अलिकति सस्पिसियस ट्रान्ज्याक्सन के हो भनेर उनीहरूले त्यो आइडेन्टिफाई गरेको छ। त्यो गरेकोमा उसले 7,000 त्यो 2024मा 7,200 उसले सस्पिसियस ट्रान्ज्याक्सन भनेर उसले आइडेन्टिफाई गरेको छ एन्ड it reported.
7200।
त्यसमध्येमा 7,200 मध्येमा जुडिसियल कन्भिक्सन चाहिँ कतिको चाहिँ भयो त भनेर भन्दाखेरि जम्मा 12जना, that is 0.16%। मतलब त्यो अब म यो त्यो जुडिसियल बोटलनेक भने अब त्यसमा पनि के चाहिँ हो, अब त्यसमा चाहिँ अब एउटा कारण चाहिँ खोज्ने हो भने के होला भनेर भन्दाखेरि अब जस्तो हाम्रो यो अख्तियार दुरुपयोग कोही पनि अब त्यो रिपोर्टहरूमा हेर्ने हो भनेदेखि मनी लन्ड्रिङको केसमा 65देखि 80% चाहिँ हामीहरूको त्यो मिसिङ इभिडेन्समा चाहिँ इभिडेन्स नै नभेट्या भन्ने चाहिँ त्यो चाहिँ छ भनेर भन्दाखेरि उतातिर त्यो भए पनि 65देखि 80%
कति? 65देखि कति? 65देखि 80सम्म एभिडेन्सै नभेटे।
मनी लन्ड्रिङ केसमा इभिडेन्स नभेट्या भन्ने चाहिँ छ भनेर। अनि एकातिर त अब त्यो इस्यु छ भनेदेखि अर्कोतिर मनी लन्ड्रिङकै केसमा नि मुद्दा यति तन्किन्छ, अहिलेसम्म एभरेजमा 4.2 इयर्स चाहिँ मुद्दाको टुङ्गो लगाउनु चाहिँ लाग्छ है। त्यसले गर्दाखेरि यी इस्युजहरूले नै अब यो चाहिँ डिलेज इन मतलब उसमा ती कारणले चाहिँ हामीहरूको ड्राइभर चाहिँ यी हुन् जस्तो चाहिँ मलाई चाहिँ लाग्छ मनी लन्ड्रिङ यो केसमा के अरे ग्रे लिस्टमा पर्नुको चाहिँ। अब त्यसले गर्दाखेरि के गर्ने त भनेर भन्दाखेरि पहिला त हामीहरूको त अब एउटा त इन्भेस्टिगेसन पनि हामीहरूको that is politicise. त्यसले गर्दाखेरि त्यो इन्भेस्टिगेसनकै प्रोसेस नि त्यो इन्डिपेन्डेन्स त्यतातिर मेन्टेन चाहिँ गर्नु चाहिँ पऱ्यो। अनि अर्को हामीहरूको त्यो जुडिसियरी सिस्टमलाई पनि अलिकति एक्सेलरेटै गर्नुपर्ने छ, त्यो तन्काउने तन्काउने गरेर चाहिँ त्यो एउटा चाहिँ भयो। अनि अर्को चाहिँ अब हामीहरूको सेक्टर स्पेसिफिक पनि त्यो रेगुलेटरी सिस्टम चाहिँ हामीले जानुपर्ने। अब त्यो म अब जस्तो कोअपरेटिभको लागि एउटा एकदमै के स्ट्रङ रेगुलेटरी कोअपरेटिभको लागि होला, अथवा यतातिर रियल इस्टेटको लागि अर्को चाहिँ मतलब सिस्टम होला, सबै होइन कि त्यस्तै नि। अनि हामीहरूको त्यो बेनामी ट्रान्ज्याक्सनहरू चाहिँ छ त्यता, त्यसको लागि अर्को स्ट्रङ चाहिँ रेगुलेटरी मेकानिजम अथवा हुन्डीको लागि अर्को भन्दाखेरि एउटा सेक्टर स्पेसिफिक नै हामीहरूको रेगुलेटरी सिस्टममा त्यतातिर जानुपर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। अनि अर्को एउटा चाहिँ त्यो हुन्डीलाई चाहिँ चेक गर्ने हो भनेदेखि मलाई लागेको अब रेमिटेन्सलाई कसरी चाहिँ उ गर्ने हो, अघि फर्मलाइज कसरी गर्ने हो भन्ने कुरा। अब पहिला अब यो गभर्मेन्टले पनि के भन्छ रेमिटेन्स बन्ड भनेर चाहिँ उसले सुरुवात गर्यो। अब त्यो रेमिटेन्स बन्ड भनेको मेबी 1% पनि त्यो चाहिँ उसले इस्यु गरेको 1% पनि त्यो कसैले लिएन है। अनि अब त्यसले गर्दाखेरि अब रेमिटेन्सकोमा अब उनीहरूलाई हेर्ने हो भनेदेखि नि हामीहरूको फाइनान्स सिस्टम विक छ भन्दा कस्ट पनि धेरै छ, टाइम पनि लाग्छ, अब घर यहाँ पुर्याइदिनलाई उनीहरूलाई सजिलो है।
हो।
त्यसले गर्दाखेरि अब मेरो एउटा दिमागमा आएको नि अहिले त यिनीहरू त त्यो उहरूको एप पनि बनाएको छ अघि यतातिर डिपार्टमेन्ट अफ लेबरले त्यो त उनीहरूको सिचुएसन एउटा एप बनाएर उनीहरूको सबै नि केही प्रब्लम भयो भने त्यो एपबाट दिने के गर्ने भनेर भनेको चाहिँ छ। अब त्यो चाहिँ छ भनेदेखि नि अब मैले त्यो सट मेरो उसमा आएको कसैले त कसैले नि फर्मली ब्याङ्किङ च्यानलबाट रेमिटेन्स पठाउँछ भनेदेखि त्यसलाई उसले ऊ चाहिँ यहाँ नेपाल आउँदाखेरि नि मेबी जति पठायो त्यसको 10% बराबरको भन्सार छुट भनेर भनिदियो भनेदेखि अब त्यो त त्यो सबै रेकर्ड गर्दै एपमा रेकर्ड गरिदिन्छ उसले, कहिले पठाएको सबै एपमा चाहिँ रेकर्ड गरिदिन्छ, भन्सारमा आएर देखायो त्यो एपबाट उसको टोटल उसले फर्मली कति पठायो भने त्यसको 10% भनेर भन्यो भनेदेखि त 10% ल तिमीले ड्युटी फ्री चाहिँ तिमीले सामान ल्याउन आउनु पाउने भनेर भनिदियो भनेदेखि मतलब त्यस्तो त्यस्तो त्यो प्रोग्राम ल्याएर नि यदि हामी यसलाई चाहिँ के अरे रेमिटेन्सलाई चाहिँ फर्मलाइज गर्ने भनेदेखि त्यो हुन्डी लगायतका नि धेरै कुराहरू चाहिँ यहाँबाट त्यो चेक हुन चाहिँ सक्छ।
अनि अर्को एउटा जरुरत मैले देखेको चाहिँ, अब त्यो त कानुनबाटै नि, अब कानुन मात्रै ल्याएर भने इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुन चाहिँ त्यो चाहिँ अब नल्याइकन भएन भने, नत्र भनेदेखि हामीहरूको ऊ मात्रै त्यही त रेगुलेटरी क्याप्चरै हुने भइगयो। मतलब त्यो इलिट क्याप्चर, रेगुलेट के अरे कानुन बनाउनेदेखि लिएर रेगुलेसनसम्म सबै त्यो क्याप्चर चाहिँ हुने भयो। त्यसले गर्दाखेरि नि एकदमै ब्रडली चाहिँ हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ल चाहिँ नल्याइकन चाहिँ त्यो हुँदैन होला। त्यसले गर्दाखेरि एउटा अर्को सोल्युसन चाहिँ हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ल चाहिँ अब इनाक्ट गर्नुपर्ने कुरा गर्दा चाहिँ त्यो हुन्छ कि। हस् त, म यतिमै म रोकेँ।